ओम जप। मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पारिदिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। अको उच्चारण गर्दा मूलाधार चक्रमा तप्त स्वर्ण अग्निज्योतिको ध्यान, उको उच्चारण गर्दा मुखलाई गोलो पार्दै अनाहत चक्र हृदयमा सूर्यदेवको ध्यान, मको उच्चारण गर्दा आज्ञा चक्रमा पूर्णिमाको चन्द्रमाको श्वेत शीतल चन्द्रमाको ध्यान र नाद र बिन्दुको ध्वनि निकाल्दाखेरि जीव र परमात्माको एकत्व भएको ध्यान गर्दै ओमको जप गर्नुपर्दछ। यस प्रकारले ओमको जप गर्नाले सप्त कुण्डलिनीको जागरण हुन जान्छ। मानव शरीरमा 72,000 नाडीहरू रहेका छन्। ती नाडीपुञ्ज भित्र प्राणको राम्रोसँग सञ्चार हुन जान्छ। अको उच्चारण गर्नाले शरीर सम्बन्धी रोगहरूलाई यसले बिस्तारै बिस्तारै भस्म गर्दै जान्छ। उको उच्चारण गर्नाले शरीरमा अमृतको वर्षा गराउँदछ र मको उच्चारण गर्नाले जीवको परमात्मासँग एकत्व हुन्छ। अको उच्चारण गर्नाले स्थूल शरीरको शुद्धिकरण, उको उच्चारण गर्नाले सूक्ष्म शरीरको शुद्धिकरण, मको उच्चारण गर्नाले कारण शरीरको शुद्धिकरण र नाद र बिन्दुले जीव र परमात्माको एकत्व गर्दछ। यदि हजुरहरूलाई निन्द्रा लाग्दैन भने, रातमा निन्द्रा आउँदैन भने मात्र ओमको उच्चारण गर्नाले निन्द्रा राम्रोसँग लाग्दछ। अको उच्चारण गर्नाले जाग्रत अवस्था अत्यन्तै सुन्दर ढङ्गबाट चल्दछ। उको उच्चारण गर्नाले स्वप्न अवस्था अत्यन्त सुन्दर सुन्दर सपनाहरू आउँदछन् र मको उच्चारण गर्नाले सुसुप्ति गाढ निन्द्रा अत्यन्त राम्रोसँग लाग्दछ। यसैगरी ओमको उच्चारण गर्नाले नाद र बिन्दु लामो ध्वनि तानिदिनाले त्यो योगी सुसुप्ति र तुरियालाई प्राप्त गर्न केही बेर लाग्दैन। ओमको उच्चारण गर्दा पूर्व या उत्तर दिशातर्फ फर्किएर ओमको उच्चारण गर्नुपर्दछ। कुनै एक आसनमा बस्ने, मूलबन्ध गर्ने, मेरुदण्ड सिधा राख्ने, कुनै भाव विचार कल्पनामा आएर भने ओमको उच्चारण गर्नु हुँदैन। भाव शून्य विचार शून्य भएर कुनै फलको आशा नलिकन ओमको उच्चारण गर्नुपर्दछ। ओमको उच्चारण गर्दा आवाजलाई नटुटाई नछुटाई एकै स्वरमा ओमको ध्वनि निकाल्नु पर्दछ। अको उच्चारण गर्दा मसिनो आवाज, उको उच्चारण गर्दा मुखलाई गोलो पार्दै अलि उच्च आवाज, मको उच्चारण गर्दा दुवै नाकको छिद्रबाट लामो मसिनो आवाज निकाल्दै धेरै लामो मसिनो आवाज तान्नु पर्दछ। जसरी त्यो पल्लो डाँडोमा प्लेन आउँछ गरेर हाम्रो माथि आउँदाखेरि ठुलो आवाज हामी प्लेनको सुन्छौँ र फेरि हामीबाट टाढा जाँदाखेरि मसिनो हुँदै जसरी जान्छ त्यस्तै प्रकारले ओमको ध्वनि निकाल्नु पर्दछ। अको उच्चारण गर्दा 5 सेकेन्डदेखि 6-7 सेकेन्ड लगाउने, उको उच्चारण गर्दा नि 6-7 सेकेन्ड र मको उच्चारण गर्दा भने 30 सेकेन्डदेखि लिएर 60 सेकेन्ड जति जति हुन्छ लामो ओमको उच्चारण गर्नुपर्दछ।
यो ओमको उच्चारण गर्न एक प्रकारको कठिन हुन्छ। अको उच्चारण गर्नाले मूलाधार स्थित ब्रह्मशक्ति कुण्डलिनीको जागरण हुन्छ र माथितिर ऊर्ध्वरेत त्यो शक्तिको ऊर्ध्वरेत हुन्छ। उको उच्चारण गर्दा हृदयस्थ कमलको विकास भई खुल्दछ र मको उच्चारण गर्नाले विशुद्ध आज्ञा चक्र हुँदै शरीरमा रहेको जुन ब्रह्म ऊर्जा छ यो ऊर्जा ऊर्ध्वरेत हुन जान्छ। हाम्रो शरीरमा विराट शक्ति छ, अनन्त शक्तिहरू छन्, त्यसको ज्ञान हामीलाई छैन। अर्थात् हाम्रो शरीरमा 60 अरब भन्दा बेसी कोशिकाहरूले बनेको हाम्रो यो पिण्ड हो। ती सबै पिण्डहरूमा रहेका कोशिकाहरू राम्रोसँग सक्रिय भएका हुँदैनन्। मात्र ओमको उच्चारण गर्नाले ती 60 अरब कोशिकाहरू नै सक्रिय हुन जान्छन्। 72,000 नाडी नै सक्रिय हुन्छ। ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, अन्तस्करण सबैले के गर्छन्? ऊर्जा प्राप्त गर्छन्, सक्रिय हुन्छन्। यिनीहरू निर्बल छन् भने बलमा परिणत हुन्छन्। हजुरहरूले पनि बिहानको ब्रह्ममुहूर्त, सन्ध्याकालमा अथवा कुनै पनि समयमा ओमको उच्चारण गर्नुहोस्। हाम्रा पूर्वज ऋषिमुनिहरूले यही ओमको नै तपस्या गर्दथे। हिमालय क्षेत्रमा, हिमालयमा जान्थे, ओमको नै जप गरेर बस्दथे। र हजुरहरूले शास्त्रहरूको अध्ययन गर्नुभयो, वेद, पुराण, उपनिषदहरूको भने त्यहाँ ओमको नै वर्णन पाइन्छ, महिमा पाइन्छ, रिद्धि सिद्धि सामर्थ्यहरू सबै ओममा नै समेटिएको छ। ओम यस्तो ध्वनि हो जसलाई उच्चारण गर्नाले आफ्नो पिण्डको साथसाथमा यसले ब्रह्माण्डलाई पनि शुद्धिकरण गरिदिन्छ। कस्तो अवस्थामा भन्दा कुनै भाव विचार कल्पनामा नआइकन हामीले ओमको उच्चारण गर्यौँ भने यस प्रकारको लाभ आफूलाई र अरूलाई पनि ओम ध्वनिले प्रदान गर्छ, दिन्छ। ओमकारको उच्चारण गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने इडा पिङ्गला दुवै स्वर चल्नु पर्दछ। दायाँ स्वर बायाँ स्वर दुवै नाकको प्वालबाट समरूपले श्वास प्रश्वास चलेको अवस्थामा ओमको जप गर्नुपर्दछ, सुषुम्ना नाडी चलेको अवस्थामा। यसरी जहिले पनि सुषुम्ना नाडी चलाएर ओमको जप गर्नुभयो भने यहाँहरू चाँडै योगी बन्नुहुन्छ। शारीरिक सदा नै सुस्वास्थ्य रहन्छ, यहाँहरूको मन मनोबल वृद्धि हुन्छ, बुद्धिबलमा विकास हुन्छ, विवेकको विकास हुँदै अन्तमा आत्मालाई प्राप्त गरिन्छ। आत्मा मात्र ओमको जप गर्नाले। अब आउनुहोस् ओमको जप गरौँ। सिधा बसौँ। सुरुमा दुवै नाकको छिद्रबाट प्वालबाट गहिरो लामो श्वासलाई भित्र पूरक गर्नुपर्दछ, भित्र श्वासलाई खिच्नुपर्दछ। यसरी खिचिएको श्वासलाई तल मूलाधार चक्रसम्म पुर्याउनु पर्दछ। प्रेमले श्वासलाई भित्र खिचौँ।
साथमा हजुरहरूले ओमको ध्वनि निकाल्नुभयो भने उत्तम हुन्छ। अब सुरु गरौँ। गहिरो लामो श्वासलाई पुरो गर्ने। यसरी मको उच्चारण गर्दाखेरि यो ब्रह्म ऊर्जा मूलाधार चक्र हुँदै मासतिर 1,21,000 किलोमिटरको गतिले प्रति सेकेन्ड यो मासतिर आउँछ। प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको गतिले मासतिर यो ऊर्ध्वरेत हुन्छ। मेडिटेसन गर्दै ओमको जप गर्ने, ध्यान गर्दै अ गर्दाखेरि मूलाधार चक्रमा तप्त स्वर्ण अग्निज्योतिको ध्यान, त्यहाँबाट पुरै शरीरमा संव्याप्त स्वर्ण तप्त अग्निज्योतिको ध्यान गर्ने। ऊ को उच्चारण गर्दा हृदय कमललाई सेन्टर बनाउँदै होल बडीमा सूर्य जस्तो प्रकाशको ध्यान। म को उच्चारण गर्दा आज्ञा चक्रमा सेन्टर बनाउँदै होल बडीमा पूर्णिमाको चन्द्रमाको ध्यान गर्ने। यसरी तीनटा प्रकाश, अग्नि, सूर्य, चन्द्रमाको मिलन नै के हो? योग हो। यो तीनटा प्रकाशको योग नै के हो? परमात्मा प्राप्ति हो, मोक्ष हो।
यस प्रकारले ओमकारको जप गर्दै अन्तमा जब हामीलाई 108 पुर्याउँछौँ, 51 पटक, 5 पटक, 11 पटक, आज हामीले 5 पटक ओमको उच्चारण गऱ्यौँ भने भोलि 10 पटक, पर्सि 15 पटक, 20 पटक, 25 पटक, 5-5 पटक बढाउँदै हामी अगाडि बढ्न सक्छौँ। एकैचोटि धेरै लामो ओमकारको जप गऱ्यो भने चक्कर आउन सक्छ, रिङ्गाटा लाग्न सक्छ, विभिन्न सिम्टमहरू देखा पर्न सक्छ। सुरुमा 5 पटक गर्नुहोला, त्यहाँबाट 10, 15 गर्दै यसरी ओमकारको जप भने अनिवार्य रूपमा गर्नुहोस्। यसरी ओमकारको जप गरिसकेपछि अन्तमा ध्यान भने गर्न नभुल्नुहोला। मूलाधार चक्रमा तप्त स्वर्ण अग्निज्योतिको ध्यान गर्ने 5 मिनट या 2 मिनट। अब उको ध्यान गर्ने, यो अनाहत चक्रमा वेद र सूर्यदेवको ध्यान गर्ने। तल 2 मिनट गरिएको छ भने यहाँ 4 मिनट गर्ने। हृदय कमलमा सूर्यदेवलाई राखेर म सूर्य जस्तै प्रकाश मात्र म सूर्य हुँ। अन्तमा आज्ञा चक्रमा यो थर्ड आईमा पूर्णिमाको चन्द्रमाको ध्यान गर्ने। कम्तीमा नि 10 मिनट, 15 मिनट, 20 मिनट। अन्तमा हातलाई यसरी रगड्ने, हिट निकाल्ने, अनुहारमा मसाज गर्ने। सुरुमा पुरै होल बडीमा अग्निदेवको ध्यान गर्ने। म अग्नि जस्तो सुन्दर राम्रो छु भनेर ध्यान गर्ने। दोस्रो पटक सूर्यदेव, होल बडीमा सूर्यदेवको ध्यान गर्ने। म सूर्यदेव जस्तै सुन्दर छु भन्ने ध्यान गर्ने। अन्तमा चन्द्रमाको ध्यान गर्ने, चन्द्रमाको प्रकाश। चन्द्रमा त अत्यन्त राम्रो हुनुहुन्छ। चन्द्रमा भनेको अत्यन्त सुन्दर महापुरुष हुनुहुन्छ र आफू पनि त्यस्तै चन्द्रमा जस्तै सुन्दर भएको ध्यान गर्ने। अन्तमा दुई हातले आँखालाई बन्द गर्ने, किन भन्दा हाम्रो आँखामा ब्रह्म ऊर्जा आएको छ र नजिकबाट यो आँखामा आएको ऊर्जालाई हातमा धारणा गर्ने र यो हातलाई बिस्तारो बिस्तारो टाढा टाढा लिएर जाने। ओम नमः शिवाय।